नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। न्यायको खोजीमा रहेका लघुवित्त पीडितहरूको धैर्यताको बाँध फुट्यो। सुरक्षा व्यवस्थाको खिल्ली उडाउँदै संसद भवनभित्रै नाराबाजी, प्रहरीको भूमिकामाथि अनुसन्धान सुरु।
स्वास्थ्य सामग्री खरिदमा विशाल पण्डितको एकलौटी राज, विभागका कर्मचारीसँगको सेटिङमा एकपछि अर्को टेन्डर, हरेक सामग्री बजार मूल्यभन्दा दोब्बरमा खरिद।
आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत। अर्थतन्त्र सुधारोन्मुख रहेको अर्थमन्त्रीको दावी। बन्द भएका सार्वजनिक संस्थानलाई निजीकरण गरिने। र नेपाल क्रिकेट संघद्वारा खेलाडीहरूको केन्द्रीय सम्झौता संशोधन। पुरुषतर्फ एक ग्रेडमा पर्नेलाई 1 लाख र महिलातर्फ 50,000 मासिक तलब।
प्राइम समाचार अब विस्तारमा। सरकारले पीडितलाई आश्वासन मात्रै दिने, न्याय नदिने गर्दा लघुवित्त पीडितको धैर्यताको बाँध फुटेको छ, जसको परिणाम आज संसद भवन परिसरमा देखियो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बैठक चलिरहँदा लघुवित्त पीडितहरू प्रवेश गरेर चर्को नाराबाजी मात्रै गरेनन्, आफूहरूलाई कि त सरकारले गोली हानेर मारोस् कि त आफूहरूको माग पूरा गरोस् भन्दै संसद भवन परिसरमै लम्पसार परे।
नागरिकले आफूले अन्याय पर्यो भने केसम्म गर्न पछि पर्दैनन् भन्ने कुरा सोमबार लघुवित्त पीडितहरूले संसद भवनभित्रै प्रवेश गरेर गरेको विद्रोहले जनाउँछ। 23 दिन पैदल यात्रा गर्दै काठमाडौँ आएका उनीहरूले लगातार आन्दोलन गरिरहेको छ, तर सरकारले उनीहरूको आवाज सुनेको छैन। सोमबार वार्ता गर्ने आश्वासन पाएका उनीहरू वार्ता नगरी उल्टो उनीहरू बसेको ठाउँ सिफलबाटै लखेटिएपछि उनीहरू संसद भवन छिरेर नाराबाजी गरे।
मिटरब्याज पीडितहरू यति बेला संसद भवन प्रवेश गरेको छ र तपाईँले देख्न सक्नुहुन्छ यो निकै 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 संवेदनशील क्षेत्र संसद भवनभित्र प्रवेश गरेको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ मिटरब्याज पीडितहरू निकै आक्रोशित मुद्रामा यति बेला संसद भवन प्रवेश गरेको छ। आफ्नो माग सम्बोधन गर्न माग गर्दै यति बेला संसद पीडितहरू
घाइते भएको, हामी घाइते भएको, हामीलाई केहीको डर छैन। हामीलाई खुकुरीले काट्दा दुख्दैन, तर हाम्रो सुन्दै नसुन्ने हामीलाई जिताएर पठाएको सरकार हो। हामीलाई
सरकारले वार्ता गर्ने भने त वार्ता गरेन तपाईँहरूसँग।
खोइ हामीसँग वार्ता गरेको, खोइ वार्ता, हामीलाई झुटा आश्वासन देखाउने। तपाईँहरू दिदीबहिनी पनि नि, यो आमाले लडेको आन्दोलन हो, छेक्ने कोसिस नगर्नु। तपाईँहरू मिठो जागिर खाएर।
उनीहरूले काठमाडौँ आएर आन्दोलन गरेको मात्र एक साता लामो समय भइसक्यो, तर सरकारले उनीहरूसँग सामान्य कुराकानी समेत गरेको छैन। आफूहरूको आवाज सरकारले नसुनेको भन्दै निकै आक्रोशित देखिएका उनीहरू संसद भवन छिरे। आफूहरू गोली खान तयार रहेको तर माग पुरा नभएसम्म काठमाडौँ नछाड्ने उद्घोष गरेका छन्।
जबसम्म न्याय पाउँदैनौँ तबसम्म हामी यही बस्ने, हामीलाई कसैले जबरजस्ती नगर्नु। हाम्रो बालबच्चा 3 महिनाको नानी छोडेर आएको छौँ हामीले। हामी न्याय पाउँदैनौँ। हिजो गएर जङ्गल सरकार प्रचण्डजी जङ्गलमा हुँदाखेरि हामीले केही देशको नयाँ नीति ल्याउनुहुन्छ कि भनेर हामीले उहाँलाई यहाँसम्म ल्याउन हामी सफल भयौँ। आज गएर हामी रोएर हिँड्दाखेरि उहाँलाई बुझ्नु भएको छ।
नहुने हामीलाई त्यहाँबाट अब ऊ आउनु लाग्यो, हाम्रो त्यो के अरे शिवरात्रि चल्न लाग्यो, त्यहाँबाट उठ्नुपर्छ भनेर हामीलाई भनिराखेको छ त्यहाँको जनताले, यहाँ काठमाडौँ बस्ताले सुन्दैले। त्यही भएर हामी उठ्ने, हामीलाई मार्न तयार छ, हामी मर्न तयार छ। हाम्रो सरकारले सुनाइ गर्ने कि लघुवित्त पीडित हो हामी सबै, लघुवित्त पीडित हो सर।
लघुवित्त पीडितहरू हो सबै।
संसदमा पनि मिटरब्याजी र लघुवित्तहरूलाई सरकारले न्याय नदिएको भन्दै चर्को आवाज उठिरहेको छ। यता सरकारले भने उनीहरूको मागप्रति गम्भीर भएको भन्दै आश्वासन मात्रै दिन्छ, तर समस्या कहिलेसम्म समाधान हुन्छ र उनीहरूले न्याय पाउँछ भन्ने स्पष्ट जवाफ भने दिन सक्दैनन्।
अवश्य पनि महिलाहरू चाहिँ आउनु भएको थियो। महिलाहरूलाई चाहिँ पुलिस प्रशासनले पनि त्यहाँ चाहिँ अलिकति बढी बल प्रयोग गर्नु, बढी संवेदनशील हुनैपर्छ। त्यस हिसाबले त्यस्तो क्षेत्रमा चाहिँ उहाँहरू प्रवेश गर्नुभयो। अब यसको हामीलाई संसदभित्र बाहिर यसको चाहिँ प्रशस्त ध्यानाकर्षण भएको छ र त्यसलाई समाधान गर्ने विकल्पहरू चाहिँ के हुन् र सरकार कसरी प्रस्तुत हुँदैछ भन्ने कुरामा हामीले चाहिँ निरन्तर रूपमा आफ्ना कुरा गरिराखेका छौँ। पीडितहरूलाई संरक्षण गर्ने सवालमा कार्यदल नै बनाएर चाहिँ सरकारले चाहिँ कुराकानी पनि गरिराखेका छ।
मिटर ब्याज पीडित, लघुवित्त पीडित, दुधको भुक्तानी नपाउने पीडित किसान सबै आन्दोलित हुँदा सरकार केवल रमिते मात्रै बनेको छ। प्रतिपक्षी दलका सांसदहरूले मात्रै होइन, सत्तापक्ष दलका सांसदहरूले समेत पटक पटक आवाज उठाउँदा र पीडितहरू संसद भवनभित्रै प्रवेश गरेर विरोध गर्दा समेत सरकार मूकदर्शक बनेर बसिरहेको छ। पीडितहरूले यसै गरी नजरअन्दाज गर्ने हो भने अवस्था थप विकराल बन्ने देखिन्छ। संसद भवन जस्तो संवेदनशील ठाउँ, त्यसमा पनि प्रवेश पास बिना जान नपाइने नियम छ। तर पीडितहरू हुल बाँधेर प्रवेश गर्दा सुरक्षा व्यवस्थामाथि पनि प्रश्न उठेको छ भने भविष्यमा अन्य संवेदनशील स्थानमा पनि यस्तै दृश्य देखिने त होइन भन्ने आशंका पनि उत्तिकै उब्जिएको छ।
25 दिनको पैदल यात्रा गर्दै काठमाडौँ आएर प्रदर्शन गरिरहेका मिटरब्याज पीडितहरूसँग सोमबार हुने भनेको वार्ता बिथोलिएको छ। पीडितहरू बस्दै आएको स्थान भ्रिकुटी मण्डपबाट हटाउन खोजेपछि उनीहरू रुष्ट बने। बसोबासको व्यवस्था नगरेसम्म वार्ता नै नगर्ने अडान लिएका छन्, जसका कारण समस्या समाधानको बाटो नै बन्द भएको छ।
दुःख गरेरै खान्छु भन्दा जग्गा जमिन छैन, बस्ने बास छैन, खाने गाँस छैन। भएका सबै जायजथा साहु महाजनले कब्जा गरिसकेका छन्। अहिले न्यायको खोजीमा आफ्नो खुट्टा पटपट फुटाउँदै 25 दिनको पैदल यात्रापछि काठमाडौँ आएका मिटर ब्याज पीडित सबैको दर्द र पीडा उस्तै छ। उनीहरूको आँखा ओभानो छैनन्। सरकारसँग उनीहरू यसरी बिलौना गर्दैछन्।
अहिले बाल बच्चा छोडिकऽ एक महिना से आयल छै बाबा, आ मेची पड़ि गेल छै तऽ धरकाइए हमरा ओहि लए। मेचीपुर से एलै एखनी, झापा जिलासँ मेचीपुर से एलै एखनी। एते दिन आब हेलक केना घर पर बीतै से नहि पूछा। जो महाजन सब जाइ, महाजन सब पकड़ै है।
लाम पर चढ़ा देलै, डोर उर सब खटा के चल गेलै सब। आब कहै छै घर खाली करै ला, आइ कहै छै घर खाली करै लागी। हम चार जबरदस्ती छी दीदी, बुझलियै? आ बेटा सब तऽ हेबे नहि करै, बुझल। तऽ हमनी के घरे है दोसर कथी।
हम सब जगह जमीन बेच के घर हम बनैले रहली।
1 करोड़ के संपत्ति है आ 2 लाख रुपया में 6 लाख के कागज कैले रहली दीदी, बुझली।
बड़ी छल बुद्धि से जगह हमरा उ करबा लेलकै। गार्जियन भी न रहली इमा, हमरा बहुत छल बुद्धि से उ जगह हमरा से करबा लेलै। खुशबू कुमार यादव बहुत तेज ही, बहुत चालू है, कोई समाज से उ न डराइ छै।
कहै छी ने एगो।
55 लाख रुपया देला के बाद में फेर 50 लाख रुपया मांग रहली हमरा।
उनीहरूको यो रुवाबासी सरकारले देख्दैन। पीडितहरू गत शुक्रबारदेखि सडक आन्दोलनमा छन्। सरकारले वार्ता समिति नै गठन गरेर पीडितसँग वार्ता गर्ने आश्वासन दिएको थियो। सोमबार वार्ता हुने भने तापनि बिहानै पीडितहरू बसोबास गर्दै आएको स्थान भ्रिकुटी मण्डपबाट हटाउन खोजेपछि वार्ता बिथोलियो। बसोबासको व्यवस्था नगरेसम्म वार्ता नै नगर्ने अडान लिएका छन्।
कुनै ठाउँमा व्यवस्थित गरिदिनु पर्यो तब खाली हुन्छ, नत्र हामी कहाँ जाने हो? बस्ने त यही ठाउँ हो।
भनेपछि तपाईँहरूलाई यो ठाउँ खाली गर्नु पर्यो भनेर चाहिँ सूचना आएको हो?
हो, आएको हो। बिहानै एउटा भ्यान लिएर पुलिस प्रशासन पनि आउनुभएको थियो, तर हामीले त्यो उहाँलाई खाली गर्न अस्वीकार गरेका छौँ।
बिहान 9 बजे मिटर ब्याज पीडित बसिरहेको भ्रिकुटी मण्डपमा गएर पीडितलाई हटाउन खोजेको थियो। विकल्प बिना जबरजस्ती यहाँबाट बलपूर्वक निकाल्ने प्रयास भएको थियो। सोमबार शहीद गेट न्यू रोड हुँदै रत्नपार्क हुँदै भ्रिकुटी मण्डपसम्म खाली खुट्टा मार्च गर्ने कार्यक्रम सङ्घर्ष समितिले तय गरेको थियो। तर प्रहरीले सामान उठाउने तयारी गरेपछि पूर्व निर्धारित कार्यक्रमहरू छोडेर भ्रिकुटी मण्डपमै बसिरहेका छन्।
पहिला यहाँ चाहिँ नि के भने हामी जनता बस्ने व्यवस्था चाहिँ नि सुनिश्चित गर, अनि त्यसपछि वार्तामा बस्छौँ हामी भन्ने कुरोहरू हो। किनभने वार्तामा नेताहरूलाई अल्मल्याउने, जनतालाई यहाँबाट खेद्ने, यहाँ त चाहिँ प्रतिकार गर्ने जनता हुँदैन, नेता हुँदैन। अनि प्रतिकार गर्ने चाहिँ नि जो के अरे जिम्मेवार नेताहरूलाई वार्तामा राख्ने अनि जनतालाई यहाँबाट खेद्ने, यस्तो किसिमको षड्यन्त्र अहिले सरकारले गरिरहेछ। तर यो सरकारले यति बुझोस्, अहिले यो न्यायको लागि आएको जनता हो, न्याय पाउनको लागि जनता के अरे उजुरी गर्न, सरकारलाई उजुरी गर्न आएका जनता हुन्।
यता गृहमन्त्री नारायण काजी श्रेष्ठले पीडितहरूको न्यायका लागि सरकार गम्भीर रहेको बताउँदै पीडितको माग सम्बोधन गर्न तयार रहेको आश्वासन दिएका छन्।
पीडितहरूलाई न्याय दिलाउने काम पनि भएर सुरु भएको थियो। तर त्यहाँ एउटा जिल्लामा वा अर्को जिल्लामा मात्रै गरेर भएन भनेर म सरकारमा आएकै दिन, गृह मन्त्रालयमा आएकै दिन मैले आयोग गठन गरेर त्यसपछि कानुन ल्याएर त्यसपछि सिडी अफिसमा सहजीकरण समिति बनाएर काम गरिएको हो। त्यसमा अहिले 5,500 जति मिटर ब्याजी पीडितहरूलाई न्याय दिने काम भइराखेको छ। तर बुझ्नुपर्छ के भने यो सामन्तवादको शोषणको अत्यन्तै निकृष्ट अभिव्यक्ति हो र यो हामीले ठुलो मेहनत गरेर मात्रै यसलाई समाधान गर्न सकिन्छ।
मन्त्रीको पटक पटकको आश्वासन पाएका पीडितहरू अहिले पनि विश्वस्त छैनन्। माग पूरा गराउनका लागि आफूहरू ज्यान दिन पनि तयार रहेको सन्देश सरकारलाई दिएका छन्।
जबसम्म न्याय पाउँदैन तबसम्म हामी यो सरकारलाई छोड्दैन र हामी यहाँबाट फर्केर पनि जान्न र न्याय नपाए भने सिंहदरबार संसद भवनको सामनेमा सबभन्दा पहिला पेट्रोल छर्केर आगो लगाएर म जान्छु, तर यहाँबाट म फर्किँदैन।
मिटरब्याज पीडितको न्यायका लागि भन्दै 16 माघमा पूर्वकालबाट कुशवाहाको नेतृत्वमा 500 र पश्चिमबाट नृग नवीनको नेतृत्वमा 200 पीडित पैदल मार्च गरेर काठमाडौँसम्म आएका थिए। काठमाडौँ आएपछि पनि उनीहरूको विरोध प्रदर्शन जारी थियो, तर सरकारले वार्ताको नाममा आफूहरूलाई काठमाडौँबाटै निकाल्न खोजिएको उनीहरूको आरोप छ। आफूहरूलाई बस्ने स्थान सुनिश्चित नगरेसम्म वार्ता नगर्ने र न्याय नपाएसम्म काठमाडौँ नछाड्ने उनीहरूको अडान छ।
नयाँ बानेश्वर स्थित संसद भवनमा लघुवित्तका ऋणीहरू प्रवेश गरेको घटनाबारे उपत्यका प्रहरी कार्यालयले छानबिन गर्ने भएको छ। घटनाबारे छानबिन गर्न प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीको नेतृत्वमा समिति गठन गरिएको छ। उपत्यका प्रहरी कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले छानबिन समिति गठन गरेका हुन्। समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारी र उपत्यका प्रहरी कार्यालयका डीएसपी दिनेश घिमिरे सदस्य छन्। निषेधित क्षेत्रमा लघुवित्त प्रभावितहरू कसरी प्रवेश गरे भन्ने बारे छानबिन गर्न समितिलाई कार्यादेश दिएको छ।
सरकारले किराना पसल खोलेर 20% बढी मूल्यमा दाल चामल बेच्ने पसलेलाई कालोबजारीको आरोपमा डन्डा चलाउँछ। तर स्वास्थ्य क्षेत्रका शक्तिशाली ठेकेदार विशाल पण्डितले राज्यलाई ठगिरहँदा सरकार मौन छ। पण्डितले बजार मूल्यभन्दा दोब्बर बढी रकममा करोडौंको सरकारी स्वास्थ्य उपकरणहरू खरिद गर्ने गरेको पाइएको छ।
कोभिड कालमा विश्व बैंकले दिएको 5 अर्ब ऋण मध्ये स्वास्थ्य सेवा विभागले 2 अर्ब 42 करोडमा स्वास्थ्य सम्बन्धी सामग्री र उपकरणहरू खरिद गर्दैछ। जसमध्ये स्वास्थ्य आपूर्तिकर्ताहरूबीच उत्कृष्ट खेलाडी भनेर चिनिने विशाल पण्डित एक्लैले उनी सञ्चालक रहेको हस्पिटेक इन्टरप्राइजेज कम्पनी मार्फत करिब 25 करोडको टेन्डर हत्याउन लागेका छन्। प्री बिडिङ हुन बाँकी नै छ, तर पण्डितले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेत, स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखा प्रमुख सुरेन्द्र चौरसिया लगायतसँग सेटिङ गरेर टेन्डरको स्पेसिफिकेसन नै आफूले मात्रै दाबी गर्न सक्ने बनाएका छन्। विभागले 2080 माघ 4 गते आह्वान गरेको 50 सेट फिक्स्ड एक्सरे 500 MA with डिटेक्टरको 26 करोडमा खरिद गर्ने गरी आह्वान टेन्डरमा डिटेक्टर र प्रिन्टरको ठेक्का पण्डितले पाउने करिब निश्चित भएको छ। अन्य आपूर्तिकर्ताहरू 16 करोड दिन तयार हुँदाहुँदै विभागले पण्डितसँग सेटिङ गरेर यो मेसिन 25 करोडमा खरिद गर्ने तयारी गरेको छ। एउटा हाई फ्रिक्वेन्सी एक्सरेको मूल्य करिब 16 लाख, डिटेक्टरको 12 लाख र प्रिन्टरको 4 लाख गरी कुल 32 लाख पर्छ। तर विभागले पण्डितसँग करिब 52 लाखमा खरिद गर्दैछ। संसारभर ब्याट्री परिवर्तनको जमाना हटिसकेका बेला पण्डितको पुरानो उपकरण खरिद गर्नकै लागि विभागले ब्याट्री परिवर्तन गर्न मिल्ने गरी टेन्डर स्पेसिफिकेसन बनाएको छ। पण्डित अनुकूलको स्पेसिफिकेसन बनाउनमा विभागका दुई बायोमेडिकल इन्जिनियरहरू आशिष चौहान र पद्मा मिश्राले साथ दिने गरेका छन्।
150 माइक्रोनको राख्दाखेरि 130 माइक्रोन त्यसमा प्रतिस्पर्धा गर्न नसक्ने भन्ने कुरो होइन, होइन? यसमा बिडिङमा आइसकेपछि लोएस्ट प्राइसिङमा जुन आउँछ, जस्तो जुन तपाईँले ब्याट्रीको कुरा गर्नुभयो, दुईवटा ब्याट्री मागेर पनि कसैले चाहिँ हामीलाई हामी यति वर्षको वारेन्टी पिरियडभरिको लागि ब्याट्री वारेन्टी सहित इनबिल्ट ब्याट्री दिन्छु भन्दाखेरि त्यो सिस्टम नलिने भन्ने होइन।
सिंहदरबार अगाडि मापदण्ड विपरीतको बसेरा बुटिक होटल खोलेर विवादमा तानिएका पण्डितले विश्व बैंकको ऋणमा खरिद गर्न लागि इन्डोस्कोपी अल्ट्रासाउन्डको टेन्डर पनि आफैले हत्याएका छन्। बजारमा 1.5 करोड पर्ने यो उपकरणलाई 3 करोड 40 लाखमा बेच्ने गरी उनले सेटिङ मिलाएका छन्। यसरी हेर्दा विभागले कमिसनको चक्करमा दुईवटा इन्डोस्कोपिक अल्ट्रासाउन्डलाई 6 करोड 80 लाख खर्च गर्न लागेको प्रष्टै हुन्छ।
डिआर र अल्ट्रासाउन्ड दुवै मेसिनको ठेक्का पण्डितलाई दिलाउन बिचौलियाको भूमिकामा मन्त्री बस्नेत निकट यज्ञ भण्डारीले भूमिका खेलिरहेका छन्। पण्डितकै कम्पनीलाई टेन्डर दिएको आरोपमा 2076 साउन 30 मा स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखा प्रमुख सुरेन्द्र चौरसियालाई भ्रष्टाचारको उजुरी नै परेको थियो। तर चौरसिया आफूहरू प्रक्रिया अनुसार नै खरिद गरिरहेको दावी गर्छन्।
अब त्यो तपाईँहरूलाई थाहा छ, थाहा होला, मलाई थाहा छैन त्यो कुरा। यस्तो कुरा थाहा छैन मलाई, यस्तो कुरा नगर्नुहोस्। तपाईँहरूले उसको प्रक्रियाको वा उसको कुरा गर्नु भने गर्नुहोस्, यस्तो कुरा नगर्नुहोस्, यस्तो कुरा हुँदैन, यस्तो कुरा होइन। प्रक्रियाको मैले भनिसकेँ, यस्तो कुरा नगर्नुहोस्।
यता विशाल पण्डितले भने अन्य आपूर्तिकर्ताले आफू विरुद्ध षड्यन्त्र गरिरहेको बताउँछन्।
मलाई के देखाउनु पर्यो केही प्रमाणहरू, नभए जो अर्का चरित्र हत्या गरिदिने यार बेमतलब।
होइन, चरित्र हत्या होइन, त्यो त प्रमाणित त हुने होइन, प्रमाणित।
केही कुरा गरेर तपाईँहरूलाई थाहा नै हुँदैन कसले काम गरिरहेको छ भने काम गर्ने मान्छेहरूले तपाईँहरूलाई फन्डिङ गरिरहेको छ, तपाईँहरू मेरो नाम बजाइरहनुहुन्छ यार। किन आयो भने केही व्यक्तिहरूले आफ्नो डिजाइनमा काम गर्दैछन् त्यहाँ, अनि मिडियाहरूलाई मप्रति तेर्स्याउँदैछन्।
हजुर।
केन्द्रमा मात्रै होइन, मधेस प्रदेश र विभिन्न स्थानीय तहका स्वास्थ्य उपकरण ठेक्कामा पनि पण्डितकै हालीमुहाली छ। यसअघि मधेसका 100 बढी पालिकाका लागि खरिद गरिएको ठेक्का पनि उनैले एकलौटी पाएका थिए, जबकि अधिकांश पालिकामा जनशक्ति अभावका कारण ती ल्याब प्रयोगविहीन अवस्थामा छन्। केन्द्रदेखि मधेस प्रदेशसम्म जुन मन्त्री आए पनि सेटिङ गराउन माहिर मानिन्छन् पण्डित। लाइफलाइन ट्रेड प्रणाली पनि पण्डितकै कम्पनी हो। अहिले मधेस प्रदेशका स्वास्थ्य मन्त्री वीरेन्द्र सिंहसँगको मिलेमहत्वमा ठेक्का लिन खोजिरहेका उनी यसअघि स्वास्थ्य आपूर्ति विभाग सामाजिक विकास मन्त्रालय अन्तर्गत रहँदा पनि नवल किशोर शाहसँग नजिक थिए। नजिक मात्रै होइन, त्यति बेला त मन्त्री शाहका छोरा सुमित शाह त स्वास्थ्य सम्बन्धी ठेक्कामा बिजनेस पार्टनर नै रहेको मेडिकल वृत्तमा चर्चा हुने गरेको छ। प्राइम टेलिभिजनका लागि इन्भेस्टिगेसन ब्युरोबाट अनिल यादवको रिपोर्ट।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विपक्षी दलहरू विवादित मन्त्रीहरूलाई बर्खास्त गर्न माग गर्दै दिनहुँ संसदमा हंगामा मचाइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाफ मागिरहेका छन्, तर प्रचण्ड न जवाफ दिन सकिरहेका छन् न मन्त्री बर्खास्त गर्न नै। सबै मन्त्रीहरू हटाउने इच्छा राखेका उनले दागी मन्त्रीहरूलाई समेत हटाउन सकिरहेका छैनन्। सत्ता साझेदार दलहरूबाटै असहयोग भएपछि निरीह बनेका उनी थप अप्ठ्यारोमा फँसेका छन्।
नैतिकताको प्रश्न उठाउँदै प्रतिपक्षी दल नेकपा एमाले दिनहुँ मन्त्रीहरूलाई बर्खास्त गर्न माग गरिरहेको छ। तीन मन्त्री जसको नामै किटेर गत फागुन 6 गतेदेखि निरन्तर राजीनामा माग्दै संसदमा हंगामा मचाइरहेको छ। तर न मन्त्रीहरूले नैतिकता देखाएका छन्, न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै बर्खास्त गर्ने हिम्मत राख्छन्। कतिसम्म भने विवादित मन्त्रीहरू राजीनामा गर्न त परको कुरा, यो विषयमा प्रश्न मात्रै गर्दा पनि हातै छोडौँला झैँ गरेर पत्रकारसँग यसरी झोक्किन्छन्।
कसैले कसैलाई चाहिँ उजुरी गर्यो भन्दैमा, रिस उठेर उजुरी गर्यो भन्दैमा प्रमाणित केही पनि नभएको के हुन्छ त्यहाँ नैतिकता?
हाम्रो गल्ती छैन, हाम्रो गल्ती छैन, दोषीदेखि राजीनामा दिन्छ भन्न सक्नुहुन्छ।
तपाईँले सिकाउनुपर्छ। तपाईँलाई सुन्नुहोस्, तपाईँलाई यति पनि थाहा रहन्छ, तपाईँ पत्रकार हो, कहाँको पत्रकार तपाईँ?
स्वास्थ्य मन्त्री मोहन बस्नेत टेरामक्स प्रकरणमा भ्रष्टाचार गरेको अभियोग खेप्दै आएका छन्। यही विषयमा उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेर बयान समेत दिएका छन्। भ्रष्टाचारको अभियोग लागेको व्यक्ति मन्त्री पदमा बस्न नमिल्ने भन्दै विपक्षी दल एमाले निरन्तर राजीनामा माग्दै आएको छ। त्यसो त स्वास्थ्य मन्त्री बस्नेत स्वास्थ्य उपकरण खरिदमा पनि उसै गरी चलखेल गर्दै आएका छन्। बिचौलिया मार्फत निश्चित ठेकेदारलाई ठेक्का दिएर कमिसनको खेल चलाइरहेका उनी राजीनामाको नाम समेत सुन्न चाहँदैनन्। उनी मात्रै होइन, बालकुमारी घटनाका मुख्य दोषी यातायात मन्त्री प्रकाश ज्वाला पनि नैतिकतालाई बागमतीमा बगाएर कुर्सीमा बसिरहेका छन्। बालकुमारी घटनाका अर्का दोषी श्रम मन्त्री शरद सिंह भण्डारी पनि लाज पचाएर मन्त्रीको कुर्सीमा आसीन छन्। उनी पनि राजीनामाको शब्दसम्म सुन्न चाहँदैनन्।
मैले अहिले कुरो उठाउने त मैले कहीँ देखाएको छैन, कुनै पनि अखबारले कहिले पनि मेरो नामबाट त कहीँ जोडिएको छैन।
विपक्षीहरूले राजीनामा मागिरहेको छ, तपाईँ पनि जिम्मेवार हुनुहुन्छ, हुनुपर्छ भन्ने
म भन्दैछु त्यहाँ, अब तपाईँलाई लाग्यो होला त्यहाँ, तपाईँको तपाईँ गर्नुहोस् न त्यहाँ। त मलाई अहिलेसम्म न अब यत्रो आयोग भएको छ, त्यो आयोगले त केही न केही दिनुपर्ने हो नि त्यसो त। तपाईँलाई इच्छा लाग्यो होला शरद सिंह पर्नुपर्छ भन्ने कुरो त तपाईँ इच्छा कुरा हो कि त्यसै त।
होइन, विपक्षीले आवाज उठाइरहेको छ।
मैले भन्न खोजेको के भने यही विषयमा आयोग गठन भएर आयोगले प्रतिवेदन दिएपछि त्यो जसले जसले दोषी भनेको त आयोगले चाहिँ गरिसकेको थियो भनेपछि त यसो मेरो विषय कहाँबाट आयो?
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यी विवादित मन्त्रीहरूलाई मात्रै होइन, सबै मन्त्रीलाई फेर्न चाहिरहेका छन्। तर काङ्ग्रेस, एकीकृत समाजवादी, जसपा, जनमत सहित 7 दलको बैशाखी चढेर प्रधानमन्त्री भएका उनलाई सत्ता साझेदार दलहरूले नै साथ दिइरहेका छैनन्। उनले गएको मङ्सिर महिनादेखि मन्त्री फेर्न पटक पटक कसरत गरेका थिए, तर काङ्ग्रेस सभापति शेरबहादुर देउबा बाधक बनिदिँदा मन्त्री फेर्न सकिरहेका छैनन्। राष्ट्रिय सभाको निर्वाचन र काङ्ग्रेस महासमिति बैठकलाई बहाना बनाएका देउबा राष्ट्रिय सभाको अध्यक्ष चयनसम्म मन्त्री हेरफेर नगर्ने पक्षमा छन्। यही कारण विपक्षी चर्को स्वरमा कराउँदै गर्दा प्रचण्ड निरीह प्रधानमन्त्री बनेर बसेका छन्।
यी सबै विषयहरूमा लगातार रूपमा सांसदहरूले कुरा उठाइराखेका छन्। प्रतिपक्षले पूर्ण रूपमा यो विषयलाई मुद्दाको रूपमा उठाइराखेको छ, तर सरकार आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने त्यो अवस्थामा छ। भनेपछि यस्तो अवस्थामा सांसदहरूले बोलेको बोलेकै गर्ने, सरकार नसुनेको नसुनेकै गर्नुभन्दा त यस्तो संसद चलाउनुभन्दा नचलाउनु उपयुक्त हुन्छ भनेर हामीले त भनेको छौँ।
विपक्षी दलहरूले विवादित मन्त्री हटाउन चेतावनी दिए पनि प्रधानमन्त्री उनीहरूको माग सुने नसुने झैँ गरेर टालिरहेका छन्। संसदमा गएर सामान्य जवाफ दिने हिम्मत समेत गरिरहेका छैनन्। सबै मन्त्री फेर्ने चाहना राखेका उनले विवादित मन्त्रीलाई समेत बर्खास्त गर्न सकेका छैनन्। तर उनी फागुन महिनाभित्रमै सकेसम्म सबै मन्त्री फेर्ने गरी भित्रभित्रै तयारी भने गरिरहेका छन्। तर उनको तयारीमा फेरि पनि शेरबहादुर देउबा, माधव नेपाल र उपेन्द्र यादव बाधक बन्ने खतरा छ, किनकि उनीहरू सबै मन्त्री फेर्ने पक्षमा छैनन्।
जतिपटक टुटे पनि फुटे पनि मधेस केन्द्रित दल र यसका नेताले आन्दोलनको घोषणा गर्न छाडेका छैनन्। जतिपटक आन्दोलन गरे पनि मधेसका जनताले सधैँ सडकमा आएर उनीहरूलाई साथ दिएकै छन्, चुनाव जिताएकै छन्, सरकारमा पुर्याएकै छन्। तर मधेसका जनताको जीवनस्तर भने जहीँको तहीँ छ। यही अवस्थामा फेरि मधेस केन्द्रित दलहरू आन्दोलन गर्न तातिएका छन्।
सिद्धान्त, आस्था र विचारका कारण होइन, व्यक्तिगत स्वार्थ, सत्ता र अवसरका कारण पटक पटक विभाजित भएको मधेस केन्द्रित दल फेरि एकपटक टुक्रिएको छ। केन्द्रीय समिति विस्तारलाई लिएर महन्त ठाकुरसँग टाढिएका लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले सोमबार पार्टी परित्याग गर्दै नयाँ अभियान र आन्दोलनको घोषणा गरेका छन्। मधेस आन्दोलनबाट उदाएका मधेस केन्द्रित दलको शक्ति मधेसमै कमजोर भइरहेका बेला गत प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका महतोले बहुल राष्ट्रिय राज्य स्थापनार्थ राष्ट्रिय मुक्ति क्रान्तिको नाममा आन्दोलनको घोषणा गरेका हुन्।
देशमा एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट संविधान निर्माण र राज्य सञ्चालन भइरहेको कारणले नेपाल सबै नेपालीको लागि बन्न सकेन। नेपाली समाजको सत्वसँग मेल नखाने यिनीहरूको वैचारिकी धाराशायी गराएपछि मात्र स्वदेशीय सभ्यताको आत्मिक जगमा बहुल राष्ट्रिय राज्यको निर्माण सम्भव छ।
महतोले देशमा एकल राष्ट्रिय राज्यको चिन्तन र सोचबाट संविधान निर्माण गरेर राज्यको सञ्चालन भइरहेको कारणले नेपाल सबै नेपालीको लागि बन्न नसकेको तर्क गरेका छन्। अहिले अभियानको मात्रै घोषणा गरिएको र पार्टीको रूप ग्रहण नगरेको स्पष्ट पारेका छन्।
अबको आगामी क्रान्ति कुनै एक दल वा कुनै एक पीडित समुदायबाट सम्भव नै छैन। तसर्थ विद्यमान सम्पूर्ण परम्परागत पार्टीबाट माथि उठी औपनिवेशिक चिन्तन सोचको प्रभावलाई तिलाञ्जली दिएर सम्पूर्ण उत्पीडित जनता जुटेर उठेर हाम्रो देशको गौरवशाली वैभव प्राप्त गर्न सम्भव छ।
यता महतोभन्दा अगाडि नै हालै मात्र मधेस प्रदेश सरकारबाट बाहिरिएको सीके राउत नेतृत्वको जनमत पार्टीले सडक आन्दोलन गर्ने घोषणा गरिसकेको छ। केन्द्रमा सत्ता साझेदार गरेको जनमतले शासकीय स्वरूपमा परिवर्तनको माग गर्दै गणतन्त्र दिवसका दिनबाट आन्दोलन थाल्ने तयारी गरेको हो। देश विकास आन्दोलन समन्वय समिति नै गठन गरेर आन्दोलनमा जुट्ने तयारी गरेको जनमत पार्टीले 9 बुँदे माग अघि सारेको छ, जसमा शासकीय स्वरूप परिवर्तनदेखि आन्दोलनकारीको नेतृत्वमा अन्तरिम सरकार गठन गरिनुपर्नेसम्म छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, निर्वाचन अधिकृत, महालेखा परीक्षक, न्यायाधिवक्ता र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखको व्यवस्था हुनुपर्ने जनमतको माग छ।
के हो त नौलो गणतन्त्र भन्ने कुरा पनि प्रश्न पार्दैछौँ र यसलाई जनताको माझमा कसरी पुर्याउने भनेपछि यही प्रक्रियाबाट पुर्याउने हो र यो देशमा अन्तिम अस्त्र नै यही नै हुन्छ र यसको विश्लेषण विश्लेषकहरूले पनि गरिरहेछ, छलफल भइरहेछ। अब यो नौलो गणतन्त्रमा यो व्यवस्थाहरू गरेर र देशलाई समृद्धितर्फ लानुपर्ने अवस्था देखियो। बाद बाँकीहरूले काम गर्न छोड्यो भन्ने कुराहरू सबैले आजकल विश्लेषण गर्न थाल्नुभयो।
शासकीय स्वरूप र व्यवस्थामै परिवर्तन खोज्दै आन्दोलन गरिरहेको जनमत पार्टी प्रदेश सरकारमा रहे पनि संघीय सरकारबाट भने बाहिरिएको छैन। मधेसमा भएका पटक पटकका आन्दोलनबाट मधेसका नेता त उक्से होलान्, तर मधेसका जनता उक्सिन सकेका छैनन्। मधेसी जनतालाई आन्दोलन र निर्वाचनको कच्चा पदार्थ मात्रै ठान्ने रोगका कारण गत निर्वाचनमा मधेसभित्रै खुम्चिन बाध्य मधेस केन्द्रित दल र नेताको आन्दोलनलाई भविष्यमा जनताले के कति साथ दिन्छन् त्यो भने हेर्न बाँकी छ।
न्यायको खोजीमा काठमाडौँ आएका मिटरब्याज पीडितहरूको बेचल्ली भएको छ। काठमाडौँको सिफल चौरमा बसेका आन्दोलन गरिरहेका पीडितहरूको खाना र बस्नका लागि कसैले पनि व्यवस्था नगरेपछि बेचल्ली भएको हो। उनीहरूको समस्या बुझ्न गएका प्राइम टिभी एचडीका अध्यक्ष ऋषि धमलाले पीडितहरूको व्यवस्थापन गर्न सरकारसँग माग गरेका छन्। सरकारले बेवास्ता गरिरहे आफैले खाना र बस्नको व्यवस्था गर्ने प्रतिबद्धता पनि व्यक्त गरे।
लघुवित्त पीडितहरूको पीडा डरलाग्दो छ। तपाईँहरूको समस्या जटिल छ। त्यो समस्या समाधान गर्नको लागि नेपालको सञ्चार जगत तपाईँहरूको साथमा रहने प्रण गर्न चाहन्छु। नेपालको सञ्चार क्षेत्र पत्रकारहरू लघुवित्त पीडितहरूलाई साथ दिन तयार छन्। तपाईँहरूले सहयोग र समर्थन पाउनुहुन्छ।
23 दिन लामो पैदल यात्रामा काठमाडौँ आएका पीडितहरू बिरामी पर्न थालेका छन्। काठमाडौँ आएको 4 दिन बितिसक्दा समेत सरकारले व्यवस्था गरेपछि उनीहरू थप समस्यामा परेका हुन्।
नेपालको महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गुठी स्वर्गद्वारी आश्रमको जग्गामा द्वैत स्वामित्व कायम छ। एकातिर सर्वोच्च अदालतले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएका कारण आश्रमको जग्गा खण्डीकरण गर्न नमिल्ने आदेश गरेको छ भने अर्कोतिर मोही किसान जग्गाधनी प्रमाण बोकेर न्याय मागिरहेका छन्।
सडक दुर्घटनामा परी शारीरिक अशक्त बनेका मनोज चौधरी गत फागुन 8 गतेबाट लगातार आफ्नो माग पूरा गर्न धरना तथा आन्दोलनमा लागेका छन्। आफ्नो रगत पसिना बगाएर भए पनि सम्बन्धित निकायको ढोकामा न्याय माग्न जाने उनको दैनिकी नै बनिसकेको छ। लामो समयसम्म पनि न्याय नपाएको भन्दै मोही किसानहरू आन्दोलित भएका छन्। 3 पुस्तादेखि जग्गा जोत्दै आएको र मोही हक समेत कायम रहेको प्रमाण पूर्जा हुँदा पनि हालसम्म अधिकार नपाएको उनीहरूको भनाइ छ।
मोही पूर्जालाई रातो पूर्जा गराउनको लागि आन्दोलन धरना टेक्नको लागि यहाँ आएको। गर्न पर्यो नि, यति धेरैजना मान्छेहरू हुन्छन्, धेरैजना मोही पीडितहरू हुनुहुन्छ, त्यहाँहरूलाई सबैलाई त रातो पूर्जाको लागि यहाँसम्म आउनु भएको छ नि।
मोही कायम भएका जग्गाको पूर्जा पूर्ण रूपले पाउन पीडितहरूले बजारको मुख्य सडकमा सुत्नेदेखि लिएर हलो जुवा बोकी थाल बजाउँदै र्याली गर्नेदेखि जिल्ला प्रहरी कार्यालय, नापी कार्यालय तथा जिल्ला प्रशासन कार्यालय घेराउ गरी धरना दिने लगायतका सङ्घर्षका कार्यक्रमहरू गर्दै आएका छन्। यति मात्रै कहाँ हो र, उनीहरू त्रिपाल लगाएर प्रशासन अगाडि 24 घण्टा धरनामा समेत बसेका छन्। उनीहरूले न्याय नपाएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। आश्रमको 1034 बिघा 17 कट्टा 7 धुर जग्गामध्ये 753 बिघा जग्गामा मोही कायम रहेको स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको तथ्याङ्कमा उल्लेख छ। सुरुमा 289 घर परिवार मोही किसान रहेकोमा अहिले नयाँ घर टुक्राँदै जाँदा 3005 घरधुरी रहेका छन्, जसमा 15,000 बढी सदस्य आश्रित छन्।
हाम्रो अधिकारको कारणले गर्दाखेरि हामी अधिकार प्राप्तको लागि हामी धरनामा बसेका छौँ। हामी चाहिँ अब माग पुरा हुन्छ भनेर नै आउँछौँ। अब माग पुरा गर्ने अहिले सरकार र भनौँ हाम्रा शुभचिन्तकहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ।
2062 चैत 14 गते सर्वोच्चले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएको ठहर गर्दै आश्रमको स्वायत्ततामा आँच पुग्ने गरी आश्रमको नाममा दर्ता भएको जग्गा कुनै पनि किसिमले खण्डित र हिनामिना हुन नदिनु भनी परम आदेश जारी गरेपछि मोही किसान जग्गाको अधिकार पाउनबाट वञ्चित भएका हुन्।
आश्रमका विषयमा सर्वोच्चबाट फैसला समेत भएकोले सबै गुठीलाई एउटै नजरले नहेरी गुठी विधेयकमा स्वर्गद्वारीलाई विशेष प्रकृतिको निजी गुठीका रूपमा उल्लेख गर्नुपर्ने मोही किसानको माग छ।
मैले तपाईँलाई देखाउन चाहे यो मेरो घाँटीमा टाँसिएको मोही पूर्जा हो। हेर्नुहोस्, मेरो बाबुबाजेले बनाएको जमिनको मा चाहिँ मेरो बाजेको नाममा चाहिँ यसमा मोही लागेको छ। त्यो मोही पूर्जाको चाहिँ यो मैले पूर्जा यहाँ टाँसेको छु। यही मोही पूर्जाको अधिकार राज्यले मोही पूर्जा दियो तर अधिकार दिएको छैन। यही अधिकार प्राप्तिको लागि हामी आन्दोलनमा यहाँ उभिएका छौँ।
जिल्ला प्रशासन कार्यालयमा गुठी पीडित सङ्घर्ष समितिका प्रतिनिधिसँगै सर्वदलीय बैठक बसी कानुनी एकाधिकार नभएको कारणले पीडितहरूको समस्या समाधानका लागि नेपाल सरकार समक्ष सिफारिस गरी पठाउने निर्णय भएको छ। सोही बमोजिमका कार्यहरूबाट निकास निकाल्ने प्रक्रिया अगाडि बढ्ने जिल्ला प्रशासन कार्यालयले बताएको छ।
उहाँहरूको माग खास गरी अब जुन स्वर्गद्वारी गुठीको नाममा उहाँहरूले गुठीको जग्गामा उहाँहरूले विगत लामो समयदेखि उहाँहरूले आबाद गर्दै आउनुभएको मोहीको रूपमा त्यो पूर्जा पनि प्राप्त गरेको, तर अहिले चाहिँ अब त्यो विभिन्न कारणले गर्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ त्यो लाल पूर्जा प्राप्त स्वामित्व प्राप्त गर्न नसकेको, दोष स्वामित्व रहेको भन्ने विषय, त्यसलाई हटाउनु पर्यो भन्ने विषय उहाँहरूको माग छ।
लमही नगरपालिका 4 अर्नहवामा र घोराही उपमहानगरपालिका 2 रामपुरमा आश्रमको जग्गा मोही बाहेकका अन्य व्यक्तिले पनि कब्जा गरेका छन्। सशस्त्र द्वन्द्वको समयमा कब्जा भएको जग्गा अहिले पनि विभिन्न बहानामा विभिन्न समूहबाट कब्जा हुँदै आएको छ।
सरकारले बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरी सिफारिस गर्न समिति गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले प्रतिवेदन अध्ययन गरी फाल्गुन 20 गतेभित्र सिफारिस गर्न कानून मन्त्री धनराज गुरुङ र ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत रहेको समिति गठन गरेको हो। समितिले प्रतिवेदन अध्ययन गरी कार्यान्वयनका सम्बन्धमा सरकारलाई सिफारिस गर्ने सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्।
प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पताल बनाउने भन्ने विषयको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर जुन सर्लाहीमा मृत्यु भएको थियो एकजना व्यक्तिको, सर्लाही जिल्ला बरहथवा नगरपालिका वार्ड नम्बर 6 बस्ने मृतक जयशङ्कर शाहको परिवारलाई आर्थिक सहायता स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने भन्ने निर्णय भएको छ। र त्यसै गरेर एउटा जुन गृह मन्त्रालयको प्रस्तावमा पहिला गठित जुन सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग जुन बनेको थियो त्यसको म्याद 2080 11 16बाट लागू हुने गरी फागुन मसान्तसम्म थप गर्ने भन्ने पनि निर्णय भएको छ।
त्यस्तै बैठकले कार्तिक 17 गते भूकम्पबाट क्षतिग्रस्त जाजरकोट र रुकुम पश्चिमका पालिकाहरूलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको उनले बताइन्। त्यस्तै बैठकले अस्पताल सम्बन्धी विवादलाई लिएर सर्लाहीको बरहथवामा भएको आन्दोलनका क्रममा प्रहरीको गोली लागेर मृत्यु भएका जयशंकर शाहको परिवारलाई 10 लाख रुपैयाँ राहत दिने निर्णय पनि गरेको प्रवक्ता शर्माले जानकारी दिइन्। मन्त्री परिषदले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको म्याद फाल्गुन 16 गतेदेखि फाल्गुन मसान्तसम्म म्याद थप गर्ने निर्णय समेत गरेको उनको भनाइ छ। मन्त्री परिषदले चितवनको भरतपुर महानगरकी प्रमुख रेणु दाहाललाई प्रदान गर्ने अन्तर्राष्ट्रिय मेयर अवार्ड ग्रहण गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक वर्ष 2081-82 को बजेटका सिद्धान्त र प्राथमिकता प्रतिनिधि सभामा प्रस्तुत भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अघि बढेको दावी गरेका छन्। सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्ने नीति लिइएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षमा थप सार्वजनिक संस्थानहरूको निजीकरण गरिने घोषणा गरेका छन्। पछिल्लो समय रुग्ण रहेका सार्वजनिक संस्थानको निजीकरण हुन सकेको छैन। उल्टै सरकारले नै बन्द उद्योगहरू चलाउन प्रयास गरिरहेको छ। तर त्यसको विपरीत अर्थमन्त्री महतले आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकता संसदमा प्रस्तुत गर्दै निजी क्षेत्र प्रतिस्पर्धी रहेका क्षेत्रमा रहेका सार्वजनिक संस्थानलाई निजीकरण गरिने घोषणा गरेका हुन्।
बन्द भएका सार्वजनिक संस्थानलाई निजी क्षेत्रको सहभागितामा सञ्चालन गर्न पहल गरिनेछ। निजी क्षेत्र प्रतिस्पर्धा भएका क्षेत्रमा रहेका सार्वजनिक संस्थानको सेयर बिक्री वा व्यवस्थापन करारको माध्यमबाट सार्वजनिक संस्थानको विनिवेश गरिनेछ।
सोमबार बसेको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका हुन्। विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै मन्त्री महतले सरकारका विभिन्न प्रयासबाट अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अघि बढिरहेको दावी गरे। त्यसैगरी विद्युत उत्पादनमा र पर्यटन आगमन संख्यामा वृद्धि हुनुका साथै विदेशी लगानी बढ्नुले अर्थतन्त्रमा सकारात्मक योगदान पुगेको बताइएको छ। मुलुकको अर्थतन्त्र लयमा फर्किन थाले पनि बाह्य र आन्तरिक समस्याका कारण चुनौती मुक्त भने भइ नसकेको सरकारको ठहर छ। आर्थिक क्रियाकलापको संरचना र प्रविधिमा आएको परिवर्तनका कारण राजस्व संकलनमा चुनौती थपिएको छ।
अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अघि बढेको छ। मुलुकको अर्थतन्त्र लयमा फर्किन थाले पनि बाह्य र आन्तरिक समस्याका कारण चुनौतीमुक्त भने भइसकेको छैन।
निजी क्षेत्र र लगानी प्रवर्धन, उत्पादन र आर्थिक वृद्धिमा निजी क्षेत्रको नेतृत्वदायी भूमिका स्थापित गरिने बताइएको छ। संघीयता र सुशासन प्रवर्धन, संविधान बमोजिम प्रदेश तथा स्थानीय तहमा जिम्मेवारीहरू हस्तान्तरण गर्न आवश्यक रहेको कानून तर्जुमाका साथै संस्थागत व्यवस्था गरिने आश्वासन दिएको छ। जलविद्युत विकास, जलविद्युतमा आन्तरिक र बाह्य लगानी प्रवर्धन गरी उत्पादन वृद्धि गरिने, विद्युत आयोजनाहरू र प्रसारण लाइनको लागत मूल्य बढ्न नदिन निर्धारित समयमा नै सम्पन्न गर्न जोड दिइने पनि बजेटका सिद्धान्त र प्राथमिकतामा उल्लेख छ। संसदमा पेश भएको प्री बजेट प्रस्तावमाथि फागुन 21 देखि सांसदहरूले दलीय आधारमा छलफल गर्ने कार्यतालिका तय गरिएको छ। प्री बजेट छलफलका लागि फागुन 21, 22, 23 र 30 चैत्र 1, 2 र 4 गतेका लागि समय तोकिएको सभामुख देवराज घिमिरेले जानकारी दिएका छन्। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले खेलाडीहरूको सेन्ट्रल कन्ट्र्याक्ट संशोधन गरेको छ। परिमार्जित ग्रेड र पारिश्रमिक निर्धारण गरेको छ। पुरुषतर्फ 30 खेलाडीले केन्द्रीय सम्झौता प्राप्त गर्दा महिलातर्फ 19 जना ग्रेडिङमा परेका छन्। यसपटक क्यानले पारिश्रमिकमा पनि वृद्धि गरेको छ।
नेपाल क्रिकेट संघ क्यानले खेलाडीहरूको परिमार्जित ग्रेड र पारिश्रमिक निर्धारण गरेको छ। क्यानको सोमबार बसेको बैठकले पुरुष र महिला खेलाडीहरूको वर्गीकरण गर्नुका साथै उनीहरूको मासिक तलब तोकेको छ। क्यानले शीर्ष ग्रेडका खेलाडीहरूलाई मासिक 1 लाख रुपैयाँ दिने भएको छ। ग्रेड एमा कप्तान रोहित कुमार पौडेलसँगै सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख र कुशल भुर्तेल छन्। यसअघि ग्रेड ए खेलाडीले मासिक 60,000 रुपैयाँ पाउँदै आएका थिए। ग्रेड बीमा कुशल मल्ल, गुलसन झा, भीम सार्की, ललित नारायण राजवंशी, आरिफ शेख र अविनाश बोहरा छन्। उनीहरूले मासिक 70,000 रुपैयाँ पाउनेछन्। ग्रेड सीमा विनोद भण्डारी, अर्जुन साउद, सन्दीप जोरा र प्रतीश जीसी ग्रेड सीमा परेका छन्। उनीहरूले मासिक 55,000 पाउनेछन्। पवन सराफ, सागर ढकाल, अनिल शाह, विवेक कुमार यादव, आकाश चन्द, बसिर अहमद र सूर्य तामाङ ग्रेड डीमा परेका छन्। उनीहरूले मासिक 35,000 पाउनेछन्। क्यानले इमर्जिङ क्याटेगोरी पनि बनाएको छ, जसमा दिपेश कडेल, रूपेश सिंह, रिजन ढकाल, विपिन खत्री, देव खनाल, अर्जुन घरती र हेमन्त धामी छन्। इमर्जिङ क्याटेगोरीका खेलाडीहरूलाई मासिक 25,000 तलब दिइनेछ। त्यसैगरी महिलातर्फ ए ग्रेडका खेलाडीले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। बी ग्रेडलाई 35,000, सीलाई 30,000, डीलाई 25,000 तथा इमर्जिङ क्याटेगोरीलाई 20,000 रुपैयाँ दिने निर्णय गरेको हो। महिलातर्फ ग्रेड एमा इन्दु वर्मा, रुबिना छेत्री र सीता राणा मगर परेका छन्। ग्रेड बीमा कविता कुवर, ग्रेड सीमा पूजा महतो र अस्मिना कर्मचारी, ग्रेड डीमा अफसरी बेगम, कविता जोशी, सङ्गीता राई, काजल श्रेष्ठ र बिन्दु रावल परेका छन्। त्यसैगरी इमर्जिङ क्याटेगोरीमा सोनी पाखरिन, खुसी डङ्गोल, ज्योत्सिनका मरासिनी, कञ्चन श्रेष्ठ, रुबी पोदार, सृष्टि जैसी, सम्झना खड्का र सना प्रवीणलाई राखिएको छ। पुरुषतर्फ 30 खेलाडीले केन्द्रीय सम्झौता प्राप्त गर्दा महिलातर्फ 19 जना ग्रेडिङमा परेका छन्। क्यानले राष्ट्रिय क्रिकेट खेलाडीको वर्गीकरण हेरफेर गर्दै सम्झौता थप गरेको हो। क्यानले खेलाडीको संख्या पनि थप गरेको छ। पुरुषतर्फ 18 जना सम्झौतामा रहेकोमा अहिले बढाएर 30 पुर्याइएको छ। महिलातर्फ 12 जना रहेकोमा त्यसलाई बढाएर 19 पुर्याइएको छ। सम्झौता 2024 को जनवरी 1 बाट लागू भएको हो। नेपाल, नामिबिया र नेदरल्यान्ड सम्मिलित अन्तर्राष्ट्रिय T20 cricket श्रृङ्खला भोलिबाट सुरु हुँदैछ। आइसिसी विश्वकप क्रिकेट लिग 2 सकिए लगत्तै सहभागी तिनै टोलीले भोलिबाट त्रिकोणात्मक T20 श्रृङ्खला खेल्न लागेका हुन्।
श्रृङ्खला अन्तर्गत घरेलु टोली नेपालले भोलि नामिबियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ। यी दुई बीचको खेल कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा बिहान 11:30 बजेबाट सुरु हुनेछ। नेपाल र नामिबिया पहिलो पटक T20 फर्म्याटमा आम्ने सामने हुन लागेका हुन्। यसअघि आइतबार काठमाडौँमा सम्पन्न भएको आइसिसी विश्वकप क्रिकेट लिग 2 त्रिकोणात्मक श्रृङ्खला अन्तर्गत यी दुई टोली खेलमा आम्ने सामने भएका थिए, जसमा दुवै खेल नामिबियाको पोल्टामा परेको थियो। नामिबियाले उक्त श्रृङ्खलामा खेलेको 4 मध्ये 3 खेलमा जित निकाल्दै 6 अङ्कका साथ शीर्ष स्थान हासिल गर्यो भने 4 मध्ये 1 खेलमा मात्र जितेको नेपाल तेस्रो स्थानमा छ। अर्को टोली नेदरल्यान्ड 4 खेलमा 2मा जित र 2मा हारका साथ 4 अङ्क बटुलेर दोस्रो स्थानमा छ।
वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का सहित 10 जनाले अखिल नेपाल फुटबल संघ एन्फाको साधारण सभा बहिष्कार गरेका छन्। कार्यसमितिले प्रस्तुत गरेको विषयवस्तुमा असहमति जनाउँदै वरिष्ठ उपाध्यक्ष खड्का सहित 2 उपाध्यक्ष र 7 सदस्यले साधारण सभा बहिष्कार गरेका हुन्। फागुन 14 गते साधारण सभा गर्ने गरी निर्णय नभएको र महासचिवले हस्ताक्षर दुरुपयोग गरी निर्णय भएको भनी विषयसूचीमा उनीहरूले असहमति जनाएका छन्। साधारण सभा तोक्न एन्फा मुख्यालयमा फागुन 3 देखि 6 गतेसम्म केन्द्रीय कार्य समिति बैठक सञ्चालन भएको थियो। कुनै पनि प्रतियोगिताको आम्दानी खर्चको अनुसूची सहित सम्पूर्ण विवरण पेश नगरिएको र कार्यसमितिका बहुमत सदस्यले पटक पटक माग गर्दा पनि उपलब्ध नगराइएकोमा समेत उनीहरूले असहमति जनाएका छन्। बहिष्कार गर्नेमा वरिष्ठ उपाध्यक्ष खड्का सहित उपाध्यक्ष विराटजङ शाही, दीर्घबहादुर केसी कुमार, सदस्यहरू अनिल मल्ल, पेमा लामा, रविन्द्र चन्द, मनिष जोशी, रूपेश अधिकारी, भोजराज शाही र रमेश व्यञ्जनकार छन्। एन्फाका पूर्व अध्यक्ष तथा ए डिभिजन क्लब हिमालय शेर्पाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले कार्यसमितिका बहुमत सदस्यको उपस्थिति नरहेको साधारण सभा औचित्यहीन हुने भन्दै सभाबाट बाहिरिएका थिए। विवादका बीच बसेको एन्फाको बैठकले चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम सहित बजेट अनुमोदन गरेको छ। साधारण सभाले फुटबलको सन् 2024 को वार्षिक क्यालेन्डर समेत पारित गरेको प्रवक्ता सुरेश शाहले जानकारी दिएका छन्। विवाद भए पनि शाहले भने सर्वसम्मत रूपमा पारित भएको दावी गरे।
आजको हाम्रो यस साधारण सभा अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष पङ्कज विक्रम नेम्बाङज्यूको अध्यक्षतामा साधारण सभा सम्पन्न भएको थियो, जसमा हाम्रो 105 जना हाम्रो जुन प्रतिनिधिहरूमध्येमा जम्मा हाम्रो भोटिङ अथवा भोटिङ राइट्स चाहिँ हाम्रो चाहिँ यसमा 77 भोटिङ राइट्स हो र हामी चाहिँ 48 जिल्ला एबिसी क्लब गरेर 42 र सङ्घहरू गरेर जम्मा चाहिँ 105 210 जनाको हाम्रो उपस्थिति हो।
बैठकमा एन्फाको 105 प्रतिनिधि मध्ये 74 जना साधारण सभामा उपस्थित रहेका थिए। असन्तुष्ट पदाधिकारी तथा सदस्य संघलाई बाहिर राख्दै साधारण सभा सम्पन्न गरिएको हो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
न्यायको खोजीमा रहेका लघुवित्त पीडितहरूको धैर्यताको बाँध फुट्यो। सुरक्षा व्यवस्थाको खिल्ली उडाउँदै संसद भवनभित्रै नाराबाजी, प्रहरीको भूमिकामाथि अनुसन्धान सुरु।
स्वास्थ्य सामग्री खरिदमा विशाल पण्डितको एकलौटी राज, विभागका कर्मचारीसँगको सेटिङमा एकपछि अर्को टेन्डर, हरेक सामग्री बजार मूल्यभन्दा दोब्बरमा खरिद।
आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत। अर्थतन्त्र सुधारोन्मुख रहेको अर्थमन्त्रीको दावी। बन्द भएका सार्वजनिक संस्थानलाई निजीकरण गरिने। र नेपाल क्रिकेट संघद्वारा खेलाडीहरूको केन्द्रीय सम्झौता संशोधन। पुरुषतर्फ ए ग्रेडमा पर्नेलाई 1 लाख र महिलातर्फ 50,000 मासिक तलब। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।